आजको यस दैनिकी उपासनामा यहाँहरूलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। परमेश्वरको महिमा होस् र परमेश्वरको प्रशंसा होस्। आजको विषय रहेको छ सतावट र प्रार्थना। प्रेरितको पुस्तक 8 अध्यायको 1 देखि 3 पदसम्ममा यहाँ यसरी लेखिएको छ। तिनको हत्यामा साउल पनि सहमत थिए र त्यस दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए र भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। यहाँ घटेको घटनामा हामी पाउँदछौँ कि स्तिफनस एकजना व्यक्ति हुनुहुन्छ जो प्रेरितहरूको काममा सहायता पुर्याउनलाई नियुक्त भएका थिए। तर पनि उनले परमेश्वरको सुसमाचारको अति प्रभावकारी ढङ्गबाट प्रचार गरेका थिए, जसको कारणबाट उनको हत्या भयो। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मण्डली इतिहासलाई हेर्ने हो भने जब मण्डली स्थापना भयो तब मण्डलीका विरुद्धमा, प्रचारकका विरुद्धमा सतावटहरू सुरु भएको हामी पाउँदछौँ। त्यो निरन्तरता आजसम्म पनि रहिरहेको छ। तर एउटा सत्य कुरा के हो भने जब मण्डलीमा सतावट सुरु भयो तब मण्डलीका भक्तजनहरू छरिएर गए र जहाँ जहाँ गए त्यहाँ त्यहाँ सुसमाचार प्रचार हुँदै गयो। परमेश्वरको वचन झन्झन प्रचार हुँदै गयो। जसरी चराले पिपलको रुखमा गुड बनाएर बस्दछ र त्यही चराले पिपलको फल खान्छ र त्यही चरा फेरि टाढा टाढा उडेर जान्छ र बिस्ट्याउँछ र त्यहाँ फेरि पिपलको नयाँ बिरुवा उम्रन्छ। त्यसै गरी परमेश्वरको वचन एक ठाउँबाट अर्को ठाउँमा प्रचार हुँदै गरेका हामी पाउँदछौँ। र वास्तवमा सतावट मण्डली र विश्वासीको जीवनमा हुँदै जीवन दुवैमा आउँदछ। व्यक्तिगत विश्वासको जीवनमा पनि सुसमाचार प्रचार गर्दा अथवा प्रभु येशू ख्रीष्टलाई पछ्याउँदाखेरि सतावट पक्कै पनि आउँदछ। यसरी मण्डली र विश्वासीलाई सताउनेहरूमा पहिलो शताब्दीकै समयमा साउलको नाम अग्रणी रूपमा आउँदछ। प्रेरितको पुस्तक 5 अध्यायको 17 देखि 42 हामीले अध्ययन गर्दाखेरि प्रेरितहरूको जीवनमा आएका सतावट र त्यसमा प्रेरितहरूले गरेका सङ्घर्ष र त्यसबाट प्रेरितहरूले परमेश्वरमा सफलता पाएका कुरा पाउँदछौँ। प्रेरित 5 अध्यायको 40 देखि 42 पदमा यहाँ यसरी लेखिएको छ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाए र पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहर्यौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सिकाउन र प्रचार गर्न छोडेनन्। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, क्रिस्चियन जीवनमा सतावट एउटा जीवनकै अङ्ग जस्तो भइसकेको छ। यो येशूको समयमा पनि थियो र सतावटमा प्रेरितहरू कहिले पनि हतोत्साहित भएका थिएनन्। उनीहरू निरन्तर परमेश्वरको अनुग्रहमा मानिसहरूको बीचमा काम गर्दै रहे। त्यसैगरी हाम्रो जीवन र मण्डलीमा पनि विभिन्न किसिमका सतावट आउँदछन्। हामी ती सतावटतिर आफूलाई अल्झाउनुको सट्टा कस्तो जीवन जिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
यदि हामीले प्रार्थनाको जीवन जिरहेका छौँ भने हाम्रो जीवनमा आउने सतावटले महत्त्व राख्दैन। प्रार्थनाको साथमा सतावट आउन सक्दैन। एफिसीको मण्डली र त्यहाँका विश्वासीहरूलाई पावलले यसरी प्रार्थना गरेका छन्। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु र जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्दछु कि उहाँमा मानिसहरूको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ भन्ने सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। एफिसी 3 अध्यायको 14 देखि 21 पदमा यसरी भनी पावलले प्रार्थना गरेका छन्। तसर्थ हामीले हाम्रो दैनिकी जीवनलाई कसरी बिताएका छौँ? सतावटबाट हतोत्साहित भएका छौँ अथवा प्रार्थनाद्वारा त्यसको सामना गरेका छौँ? हामीले दैनिकी रूपमा प्रार्थनाकै जीवन जिएको परमेश्वर चाहनुहुन्छ र हाम्रै प्रार्थनाद्वारा हाम्रो जीवनको सतावट हटेको उहाँ चाहनुहुन्छ। यसै कारण सतावटमा हतोत्साहित होइन, प्रार्थनाद्वारा उत्साहित भएर जिउन सिकौँ। र अन्तमा हितोपदेश 3:6 यसो भनिएको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। परमेश्वरको महिमाको लागि। आमेन।